हेलो साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीले कुरा गर्नेछौँ कृषि सेवा बाली संरक्षण समुहका प्रश्नहरू र तिनीहरूको उत्तरको बारेमा। साथीहरू, अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, धान बालीको बिरुवा अवस्थाको लागि प्रमुख रोग कुन हो? अप्सन ए मा रहेको छ मरुवा ब्लास्ट रोग, अप्सन बी खैरो थोप्ले रोग, अप्सन सी जरा कुहिने रोग र अप्सन डी मा रहेको छ कालो पोके। यसको सही उत्तर रहेको छ अप्सन ए मरुवा रोग ब्लास्ट। प्रश्न नम्बर 2 मा रहेको छ, UG99 भन्नाले के बुझाउँछ? अप्सन ए गहुँको पहेँलो सिन्दुरे रोगको प्रजाति, अप्सन बी गहुँको कालो सिन्दुरे रोगको प्रजाति, अप्सन सी गहुँको पातमा लाग्ने खैरो सिन्दुरे रोगको प्रजाति र अप्सन डी मा रहेको छ माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी गहुँको कालो सिन्दुरे रोगको प्रजाति। प्रश्न नम्बर 3, गहुँ बालीको प्रमुख रोग कुन हो? अप्सन ए पहेँलो सिन्दुरे रोग, अप्सन बी खैरो सिन्दुरे रोग, अप्सन सी डडुवा र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 4, तलका मध्ये कुन चाहिँ गोलभेडामा लाग्ने प्रमुख रोग हो? अप्सन ए डडुवा, अप्सन बी पतेरो, अप्सन सी सिन्दुरे र अप्सन डी थोप्ले। यसको सही उत्तर रहेको छ अप्सन ए डडुवा रोग। प्रश्न नम्बर 5, तलका मध्ये कुन चाहिँ जीवाणुले गोलभेडाका जरामा गिर्खा गराउँछ? Option A nematode, option B खुम्रे किरा, अप्सन सी ब्याक्टेरिया र अप्सन डी फेदकटुवा। यसको सही उत्तर रहेको छ अप्सन ए नेमाटोड। प्रश्न नम्बर 6, आलुको डडुवा रोग नियन्त्रण गर्न कुन विषादी प्रयोग गर्नुपर्दछ? Option A fungicide, option B insecticide, option C A र बी दुवै र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ए फङ्गिसाइड। प्रश्न नम्बर 7, शङ्काणुद्वारा ओइलाउने रोगको लक्षण खुर्स्यानीमा कस्तो हुन्छ? अप्सन ए हरियो भई बोट झ्याप्प ओइलाउँछ, अप्सन बी बोट पहेँलिएर बिस्तारै ओइलाउँदै जान्छ र अप्सन सी बोट ख्याउटे भई बढ्न सक्दैन, अप्सन डी बोट सुकेर जान्छ। यसको सही उत्तर रहेको छ अप्सन ए हरियो भई बोट झ्याप्प ओइलाउँछ। प्रश्न नम्बर 8, रोगहरू फैलिने प्रमुख माध्यमहरू के हो वा हुन्? अप्सन ए बिउबाट, अप्सन बी माटोबाट, अप्सन सी हावाबाट, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 9, आलुको पुतलीको कुन अवस्थाले क्षति पुर्याउँछ? अप्सन ए माउ, option B larva, option C फुल र लार्भा र अप्सन डी प्युपा। यसको सही उत्तर रहेको छ अप्सन सी फुल र लार्भा। प्रश्न नम्बर 10, कृषि विकास रणनीति एडिएसमा कस्तो किसिमको बाली संरक्षण कार्य नीति लिएको छ? अप्सन ए हानिकारक विषादी न्यूनीकरण, अप्सन बी एकीकृत शत्रुजीव व्यवस्थापन र आइपिएम, अप्सन सी माथिका दुवै ठिक र अप्सन डी माथिका दुवै बेठिक। यसको सही उत्तर रहेको छ अप्सन सी माथिका दुवै ठिक। प्रश्न नम्बर 11, नेपालमा विशेष गरी कति प्रकारको च्याउ खेती गर्ने प्रविधिको विकास भएका छन्? Option A 3, option be 2, option C 4 र अप्सन डी 5। यसको सही उत्तर रहेको छ अप्सन सी 4। प्रश्न नम्बर 12, इसी भन्नाले के बुझिन्छ? अप्सन ए पानीमा मिसिने धुलो, अप्सन बी पानीमा मिसिने झोल, अप्सन सी सूक्ष्म गेडा विषादी, अप्सन डी धुवाँ आउने विषादी। यसको सही उत्तर रहेको छ अप्सन ए पानीमा मिसिने धुलो। प्रश्न नम्बर 13, यीमध्ये कुन च्याउ खेतीलाई प्याक गरिसकेपछि अँध्यारो कोठामा राख्नुपर्छ? अप्सन ए कन्ने च्याउ खेती, अप्सन बी गोब्रे च्याउ खेती, अप्सन सी ए र बी दुवै र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ए कन्ने च्याउ खेती। प्रश्न नम्बर 14, तलका मध्ये कुन चाहिँ जैविक विषादी हो? अप्सन ए हरियो ढुसी Metarhizium, option B imidacloprid, option C Miracloran, option D Mirex. यसको सही उत्तर रहेको छ अप्सन ए हरियो ढुसी मेटाराइजियम। प्रश्न नम्बर 15, तलका मध्ये कुन चाहिँ विषादी बालीमा प्रयोग गरिसकेपछि सबभन्दा बढी समयसम्म पर्खनु पर्छ? अप्सन ए नुभान, अप्सन बी क्याराथेन, अप्सन सी फोरेट र अप्सन डी रोगर। यसको सही उत्तर रहेको छ अप्सन सी फोरेट। प्रश्न नम्बर 16, सन् 2007मा नेपालमा प्रतिबन्धित विषादी कुन हो? Option A monocrotophos, option B BHC, option C heptachlor र अप्सन डी एल्ड्रिन। यसको सही उत्तर रहेको छ अप्सन ए मोनोक्रोटोफस। प्रश्न नम्बर 17, प्राकृतिक शत्रु तथा हानिकारक जीवहरू नमुना सङ्कलन गरी ल्याएका बालीहरूको रोग तथा किराहरूलाई के भनिन्छ? अप्सन ए वेट स्पेसिमेन र weighted specimen, option B wet specimen र dry specimen, option C wet specimen र ड्राइड स्पेसिमेन, अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी वेट स्पेसिमेन र ड्राई स्पेसिमेन। प्रश्न नम्बर 18, एग्रोभेटहरूलाई लाइसेन्स दिने कार्य कसले गर्दछ? अप्सन ए जिल्ला प्रशासन कार्यालय, अप्सन बी यातायात कार्यालय, अप्सन सी विषादी रजिस्ट्रार, अप्सन डी जिल्ला प्रहरी कार्यालय। यसको सही उत्तर रहेको छ अप्सन सी विषादी रजिस्ट्रारले। नेपालमा प्रतिबन्धित विषादीहरू कुन हुन्? Option A monocrotophos, option B lindane, option C endrin aldrin र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 20, मुसामा कति LD50 भएको जीवनाशक विषादीको खतरा स्तरलाई सुरक्षित मानिन्छ? अप्सन ए 501देखि 5000 milligram, option be 10 milligram, option C 11देखि 50 milligram र अप्सन डी 51देखि 100 मिलिग्राम। यसको सही उत्तर रहेको छ 501देखि 5000 मिलिग्राम। प्रश्न नम्बर 21, तलका मध्ये कुन विधि किराको सर्वे गर्न बढी उपयोग गरिन्छ? अप्सन ए प्रश्नावली, option B lecture, option C कृषक पाठशाला, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन सी कृषक पाठशाला। प्रश्न नम्बर 22, रोगको नमुना सङ्कलन गरेर प्रयोगशालामा ल्याउन के गर्नुपर्छ? अप्सन ए प्लास्टिकको झोलामा राख्ने, अप्सन बी कागतमा राखी खाममा राख्ने, अप्सन सी सुकाउने र अप्सन डी उपरोक्त सबै। यसको सही उत्तर रहेको छ अप्सन ए प्लास्टिकको झोलामा राख्ने। प्रश्न नम्बर 23, आइपिएमको उद्देश्य के हो? अप्सन ए स्वस्थ बिरुवा हुर्काउनु, अप्सन बी मित्र जीवहरूको संरक्षण गर्नु, अप्सन सी बाली नालीको नियमित अवलोकन र कृषकहरूलाई दक्ष बनाउनु, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 24, आइपिएममा विषादीको प्रयोग अप्सन ए गर्नै हुँदैन, अप्सन बी आवश्यकता अनुसार गर्न सकिन्छ, अप्सन सी अन्तिम हतियारको रूपमा मात्र गर्ने, अप्सन डी थोरै प्रयोग गर्ने। यसको सही उत्तर रहेको छ अप्सन सी अन्तिम हतियारको रूपमा मात्र प्रयोग गर्ने। प्रश्न नम्बर 25, विषादीको न्यूनतम प्रयोग र एकीकृत शत्रुजीवमा व्यवस्थापन प्रणालीको प्रबन्धन गर्न कस्तो किसिमको कार्यक्रम सञ्चालन हुनुपर्छ? अप्सन ए प्राङ्गारिक मल र रासायनिकमा आधारित कृषि उत्पादनलाई विशेष प्राथमिकता दिनुपर्ने, अप्सन बी प्राङ्गारिक मल र वनस्पतिजन्य विषादीको पञ्जीकरणमा आधारित कृषि उत्पादनलाई विशेष प्राथमिकता दिनुपर्ने, अप्सन सी जैविक विधिमा जोड दिनुपर्ने, अप्सन डी ए र सी ठिक। यसको सही उत्तर रहेको छ अप्सन सी जैविक विधिमा जोड दिनुपर्ने। प्रश्न नम्बर 26, हाल नेपालमा क्षेत्रीय कृषि निर्देशनालय कति छन्? Option A 1, option be 2, option C 3वटा, option D 5वटा। यसको सही उत्तर रहेको छ अप्सन डी 5वटा। प्रश्न नम्बर 27, आँखा अगाडि गरेर परिणाम देखाई विश्वास दिलाउने कुन प्रचार तरिका हो? अप्सन ए तरिका प्रदर्शन, अप्सन बी नतिजा प्रदर्शन, अप्सन सी उत्पादन प्रदर्शन र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी नतिजा प्रदर्शन। प्रश्न नम्बर 28, नेपालको भौगोलिक विविधता, हावापानी र माटो अनुसार कस्तो किसिमको खेती हुन सक्छ? अप्सन ए तराईमा पशुपालन, अप्सन बी उच्च पहाडमा अन्नबाली खेती, अप्सन सी मध्य पहाडमा फलफुल खेती र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन सी मध्य पहाडमा फलफुल खेती। प्रश्न नम्बर 29, विश्वकै सबैभन्दा अग्लो ठाउँमा फल्ने धान कुन हो? Option A Chhomrong, option B Taichung, option C Janaki र अप्सन डी जुम्ली मार्सी। यसको सही उत्तर रहेको छ अप्सन डी जुम्ली मार्सी। प्रश्न नम्बर 30, नेपालको कुल भूभागको कति प्रतिशत जग्गा हिमाली क्षेत्रमा पर्दछ? अप्सन ए 30.2%, option be 35.2%, option C 40.2%, option D 45.2%। यसको सही उत्तर रहेको छ अप्सन बी 35.2%। प्रश्न नम्बर 31, बिरुवाको पात हरियो बनाउने तत्त्व कुन हो? अप्सन ए बिरुवाको आफ्नै विशिष्ट गुण, अप्सन बी हरितकण, अप्सन सी नाइट्रोजन र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी हरितकण। प्रश्न नम्बर 32, कृषि सम्बन्धी कार्यक्रम तर्जुमा र समन्वय गर्ने काम कुन निकायको हो? अप्सन ए कृषि विकास मन्त्रालय, अप्सन बी राष्ट्रिय योजना आयोग, अप्सन सी अर्थ मन्त्रालय र अप्सन डी राजस्व विभाग। यसको सही उत्तर रहेको छ अप्सन ए कृषि विकास मन्त्रालय। प्रश्न नम्बर 33, हालै नेपाल सरकारले तर्जुमा गरेको कृषि विकास रणनीति एडिएसले योजनाको अन्तमा कति प्रतिशत सिंचित क्षेत्र बनाउने उद्देश्य लिएको छ? अप्सन ए 24%, option be 70%, option C 60% र अप्सन डी 80%। यसको सही उत्तर रहेको छ अप्सन डी 80%। प्रश्न नम्बर 34, नेपालमा उखु कुन भागमा बढी उत्पादन हुन्छ? Option A Terai, option be Chure भाग, अप्सन सी मध्य पहाड र अप्सन डी उच्च पहाड। यसको सही उत्तर रहेको छ अप्सन ए तराई। प्रश्न नम्बर 35, स्तरीकरण ग्रेडिङ भन्नाले के बुझिन्छ? अप्सन ए राम्रो नराम्रो छुट्याउने, अप्सन बी रोगी चोटपटक लागेको छुट्याउने, अप्सन सी ठुला र साना छुट्याउने, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 36, कृषिको दीर्घकालीन योजना एपिपी कति वर्ष योजना थियो? अप्सन ए 5 वर्ष, अप्सन बी 10 वर्ष, अप्सन सी 15 वर्ष र अप्सन डी 20 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन डी 20 वर्ष। प्रश्न नम्बर 37, कृषि विकास कार्यक्रममा कृषि प्रसार र प्रचार कुन माध्यमबाट हुन सक्छ? अप्सन ए कृषि प्रसार शिक्षा, अप्सन बी रेडियो प्रसार शिक्षा, अप्सन सी माटो शुद्धिकरण शिक्षा र अप्सन डी बाली व्यवस्थापन शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन ए कृषि प्रसार शिक्षा। प्रश्न नम्बर 38, कृषि विभाग अन्तर्गत अलैँची विकास कार्यक्रम कहाँ छ? Option A Kaski, option B Dhankuta, option C Gulmi र अप्सन डी इलाम। यसको सही उत्तर रहेको छ अप्सन डी इलाम। प्रश्न नम्बर 39, कृषक वा समूहलाई सही बाटो देखाउने व्यक्तिलाई के भन्न सकिन्छ? अप्सन ए अगुवा कृषक, अप्सन बी सक्रिय कृषक, अप्सन सी बजार व्यवस्थापक र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ए अगुवा कृषक। प्रश्न नम्बर 40, जिल्ला स्तरीय प्रोफाइलको प्रतिस्पर्धा गर्ने परिपाटीले गर्दा के प्रभाव पारेको छ? अप्सन ए प्रोफाइलको स्तरमा कुनै परिवर्तन भएको छैन, अप्सन बी प्रोफाइलको स्तरमा वृद्धि भएको छ, अप्सन सी प्रोफाइलको स्तरमा ह्रास आएको छ र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन बी प्रोफाइलको स्तरमा वृद्धि भएको छ। प्रश्न नम्बर 41, कृषि बजारको परिभाषा भन्नाले के बुझिन्छ? अप्सन ए बाली काट्ने, अप्सन बी ग्रेडिङ र बजारमा बिक्री गर्ने, अप्सन सी माथिका सबै ठिक र अप्सन डी माथिका सबै बेठिक। यसको सही उत्तर रहेको छ अप्सन बी ग्रेडिङ र बजारमा बिक्री गर्ने। प्रश्न नम्बर 42, कृषि बजारसँग सम्बन्धित कार्यहरू के हो वा हुन्? अप्सन ए सङ्कलन, अप्सन बी प्रशोधन, अप्सन सी कृषि ऋण र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 43, अनुसन्धानबाट के प्राप्त हुन्छ? अप्सन ए बालीका उन्नत जातहरू, अप्सन बी खेती प्रणाली सम्बन्धी प्रविधि, अप्सन सी स्रोत बिउहरू र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 44, वर्तमान कृषि विकास कार्यक्रममा सहकारीको भूमिका के छ? अप्सन ए संस्थाप्रति इमान्दार गराउनु, अप्सन बी संस्थाका काम र कर्तव्यहरूमा सक्रियतापूर्वक सहभागी बनाउनु, अप्सन सी माथिका सबै ठिक र अप्सन डी माथिका सबै बेठिक। यसको सही उत्तर रहेको छ अप्सन सी माथिका सबै ठिक। प्रश्न नम्बर 45, नेपालमा कृषि विकासका समस्याहरू के हो वा हुन्? अप्सन ए वर्षामा अत्याधिक निर्भरता, अप्सन बी कृषि सामग्रीहरूको अभाव, अप्सन सी बजारको समस्या र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 46, बिउ उपचार केबाट जोगिनको लागि गरिन्छ? अप्सन ए माटोबाट सर्ने रोगहरूको लागि, अप्सन बी धमिराको लागि, अप्सन सी बिउबाट सर्ने रोगहरूको लागि र अप्सन डी झारपातको लागि। यसको सही उत्तर रहेको छ अप्सन सी बिउबाट सर्ने रोगहरूको लागि। प्रश्न नम्बर 47, कुन ठाउँबाट बगेको मनसुनी हावाले नेपालमा पानी पर्दछ? अप्सन ए आन्ध्र महासागर, अप्सन बी हिन्द महासागर, अप्सन सी प्रशान्त महासागर र अप्सन डी बङ्गाल खाडी। यसको सही उत्तर रहेको छ अप्सन डी बङ्गाल खाडी। प्रश्न नम्बर 48, नेपालको प्राकृतिक साधनहरूमध्ये सबभन्दा महत्त्वपूर्ण साधन कुन मानिन्छ? अप्सन ए खनिज, अप्सन बी वन, अप्सन सी जलस्रोत, अप्सन डी हिमाल। यसको सही उत्तर रहेको छ अप्सन सी जलस्रोत। प्रश्न नम्बर 49, नेपालको कुल भौगोलिक क्षेत्रफल कति वर्ग किलोमिटर छ? अप्सन ए 1,47,516 वर्ग किलोमिटर, अप्सन बी 1,42,295 वर्ग किलोमिटर, अप्सन सी 1,45,678 वर्ग किलोमिटर, अप्सन डी 1,41,373 वर्ग किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन ए 1,47,516 वर्ग किलोमिटर। प्रश्न नम्बर 50, नेपालीहरूको आय स्रोतको मुख्य पेसा के हो? अप्सन ए उद्योग, अप्सन बी कृषि, अप्सन सी व्यापार र अप्सन डी पर्यटन। यसको सही उत्तर रहेको छ अप्सन बी कृषि। यो भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।